विपक्षीको विरोध र बहिष्कार बीच पास भयो सरकारको नीति तथा कार्यक्रम। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। सुकुम्बासीलाई लालपूर्जा नपाउने बेलासम्म मासिक 15,000 रुपियाँ भाडा दिने सरकारको तयारी। कुन विधिमा टेकेर सरकारले सुकुम्बासीहरूलाई 15,000 दिँदैछ भन्दै प्रधानमन्त्री कार्यालयलाई प्रश्न। नीति तथा कार्यक्रममाथिको जवाफमा अर्थमन्त्री वाग्ले भन्छन्, पाङ्ग्रा मात्रै फेर्न आएका होइनौँ। सुशासन र निष्पक्ष कर्मचारी प्रशासनका लागि ट्रेड युनियन खारेज गरिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। मन्त्री परिषदमा हेरफेर, प्रधानमन्त्रीले आफूसँगै राखे 3 मन्त्रालय। यी बिडिङ प्रकरणमा कम्प्युटर अपरेटर नासु थुनामा विक्रम पाण्डेसहित 11 जनालाई धरौटीमा छाड्न आदेश। सामान्य विवादमै छिमेकीले लिए दाजुभाइको ज्यान, 6 जना पक्राउ, आफैले फोन गरेर प्रहरीलाई दिएका थिए जानकारी। अत्यावश्यक बाहेक नयाँ सामग्री खरिद नगर्न सरकारको निर्देशन। अर्को वर्ष स्थानीय तह र प्रदेशसभा निर्वाचन सँगसँगै गर्नका लागि निर्वाचन आयोगले छलफल थाल्यो। काठमाडौँ युनिभर्सिटीको उपकुलपति वाग्लेद्वारा पदभार ग्रहण। शहीद दशरथ चन्द स्वास्थ्य विश्वविद्यालयमा उपकुलपति छनौट प्रक्रिया अगाडि बढ्यो। गुणस्तरहीन भेटिएपछि करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता गर्न विभागको आदेश। भारतबाट रोहिङ्ग्या प्रवेश गर्ने सम्भावनापछि नाकामा बढाइयो सुरक्षा सतर्कता। सिन्धुली हिरासत घटनाको प्रतिवेदन, प्रहरी इन्सपेक्टर र जवानलाई विभागीय कारबाही, समितिले हेडक्वार्टरमा बुझाएको प्रतिवेदन पुग्यो गृह मन्त्रालय। सदनमा प्रधानमन्त्री नआउनु परम्पराको क्रमभङ्गता भएको भन्दै विपक्षीलाई रासपाको जवाब। चामलमा विषादी भेटिएको मुद्दा दर्ता गर्न आदेश। ज्योति पाण्डे पक्राउको मुद्दामा कारण देखाउ आदेश जारी। स्मार्ट टेलिकमका लिलामी उपकरणका कागजात सीआईबीले नियन्त्रणमा लियो। चिनी निर्यातमा भारतले प्रतिबन्ध लगाउँदा नेपालमा मूल्य बढ्ला कि नबढ्ला हेर्नुहोस् आजको समाचारमा। कंग्रेस सभापति गगन कुमार थापा भन्छन्, सरकारको लहरमा मुलुक चल्दैन। कानुन निर्माणको ड्राइभिङ सिटमा सांसद हुनुपर्ने सांसद विपिन आचार्यको भनाई। सरकारको नीति तथा कार्यक्रममा ठोस मार्गचित्रको अभाव देखिएको नेपाली कम्युनिस्ट पार्टीका सांसद पुनको तर्क। 6 घण्टामा नीति तथा कार्यक्रमको छलफल टुङ्ग्याउनु संसदको अपमान भएको कंग्रेस सांसद अर्जुन नरसिंह केसीको गुनासो। प्रधानमन्त्रीलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले भने, आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाएर हुँदैन, उत्तर दिन संसदमा आउनुहोस्। विज्ञान तथा प्रविधि मन्त्रालय गठनको स्वागत गर्दै अनुसन्धानमा 1% बजेट छुट्याउन महावीर पुनको माग। कर्मचारीको ट्रेड युनियन अधिकार खारेज गर्ने सरकारको कदम कुनै पनि हालतमा सफल हुन नदिने कंग्रेस नेता सिटौलाको दावी। मन्त्रालयको कार्य सम्पादनको प्रतिफल नागरिकको अनुहारमा झल्किनु पर्ने श्रम मन्त्री यादवको तर्क। नीति तथा कार्यक्रम बहकामा लेखियो 7% आर्थिक वृद्धिको लक्ष्य कुनै हालतमा प्राप्त हुन सक्दैन भन्छन् नेपाली कंग्रेसका सांसद। मूल्य समायोजनको माग गर्दै धनुषामा निर्माण व्यवसायी आन्दोलित, निर्माण कार्य ठप्प पार्ने चेतावनी। नेकपा एमालेका उपनेता पद्म अर्याल भन्छन्, नीति तथा कार्यक्रममा शब्द छन्, दृष्टि छैन। काम छोडेर निर्माण व्यवसायी आन्दोलनमा सडक विभाग र सिंचाई विभागलाई दिए ज्ञापन पत्र। सरकारले निजी क्षेत्रलाई पहिले थुन्ने अनि सुन्ने काम गर्यो, नागरिकता बाँड्नु मात्रै डेलिभरी नभएको एमाले सांसद रामकुमारी झाँक्रीको तर्क। कृषि क्षेत्रको आमूल सुधारका लागि ऐन संशोधन र लगानी वृद्धिमा सांसदहरूले दिए जोड। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनको स्पष्ट आधार बिनाको कर्णप्रिय दस्तावेज भएको राप्रपा सांसद खुशबु ओलीको तर्क। जेठका लागि वाणिज्य ब्याङ्कहरूको नयाँ ब्याजदर सार्वजनिक, कुन ब्याङ्कको कति हेर्नुहोस् आजको समाचारमा। विभागीय टोली त्रिभुवन आर्मी क्लबका रसिला महर्जन र प्रफुल्ल महर्जनले 42औं राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा दोहोरो जित निकाले। स्कटल्यान्डसँग अमेरिका 2 रनले पराजित। दोहोरो अङ्कले घटो नेप्से, कारोबार रकम भने बढ्यो। होर्मुज जलमार्ग खुला राख्न अमेरिका र चीन बीच सहमति। बजार पहुँच विस्तारबारे सी र ट्रम्प बीच छलफल। फेन्टानिल नियन्त्रणमा अमेरिका र चीन बीच सहकार्य गर्ने सहमति। चीनले दियो अमेरिकी मासु आयातमा पुनः स्वीकृति। अमेरिका र चीन बीच इरानलाई आणविक हतियार बनाउन नदिने सहमति। विश्वव्यापी रूपमै इन्धनको मूल्य आकाशिएपछि विद्युतीय गाडीको बिक्री ह्वात्तै बढ्यो। इभीमा बीवाईडीको गेम चेन्जर, फ्ल्यास चार्जिङ 9 मिनेटमा फुल चार्ज। फिफा विश्वकपमा सहभागी देशका समर्थकलाई भिसा। फिफा विश्वकपमा सहभागी देशका समर्थकलाई भिसा बापतको धरौटी नलाग्ने। चिनिया राष्ट्रपति सीलाई अमेरिका भ्रमण गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको निम्तो। अमेरिकी विदेश मन्त्री भन्छन्, वासिङटनका लागि बेजिङ प्रमुख राजनैतिक चुनौती। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चाँडै चीनको भ्रमण गर्ने।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मही गर्मीमा स्वस्थकर तथा उपयोगी पेय पदार्थ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 1 गते शुक्रबार, इस्वी सम्वत मे 15 2026। आज जेठ कृष्ण पक्ष त्रयोदशी तिथि। आज वृष संक्रान्ति, अन्तर्राष्ट्रिय परिवार दिवस। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित सम्बन्धी प्रसङ्गबाट। संसदीय व्यवस्थामा सरकार संसदप्रति जवाफदेही हुन्छ। यसअनुसार संसदले खोज्दा प्रधानमन्त्री उपस्थित हुन्छन्, सांसदहरूका प्रश्नको जवाफ दिन्छन्। अझ सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनेर प्रस्ताव राख्ने र छलफलमा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नै दिने अभ्यास संसदीय व्यवस्थामा हुन्छ। तर विपक्षीहरूले पटक पटक माग गर्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहले संसद र सांसदको आवाज सुन्नु भएन। आफ्नै सरकारले पेश गरेको नीति तथा कार्यक्रमको छलफल र पारित गर्ने प्रक्रियामा उहाँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा उपस्थित हुनु भएन। उहाँको उपस्थितिको माग गर्दै प्रतिनिधि सभा अवरोध हुँदा समेत प्रधानमन्त्रीले संसदलाई वास्ता गर्नु भएन। विपक्षीको अवरोधका बीच सरकारको नीति तथा कार्यक्रम पारित गर्नुपर्ने अवस्था आयो। प्रमुख विपक्षी दल कंग्रेसले हलमै बसेर अवरोध गर्यो। एमाले र नेकपा, श्रम संस्कृति र राप्रपाले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिँदा बैठक बहिष्कार गरे। सुरुमा हलमै रहेको एमाले नीति तथा कार्यक्रम पारित गर्ने समयमा भने बहिष्कार गरेर सभा बाहिर गएको थियो। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसी यसपटक नेपालको संसदमा नेपालको आफ्नै परम्परा र अन्तर्राष्ट्रिय अभ्यास तोडिन पुगेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, जापान, बेलायत, अस्ट्रेलिया र भारतका नजिरहरू हेर्नुहोस्। ती प्रत्येक देशमा नीति तथा कार्यक्रमको आधार स्तम्भ प्रधानमन्त्री भएको हुनाले त्यसमा उसको सहभागिता हुनैपर्छ र उसैले जवाफ दिनैपर्छ भन्ने मान्यता छ। नेपालमा पनि 2016-17 सालमा थोरै समय संसदीय अभ्यास भयो। लामो संसदीय अभ्यास भएको 2046 सालपछि हो। केसीले संसदको रोस्ट्रमबाटै प्रधानमन्त्रीलाई चुनौती दिँदै भन्नुभयो, 2017 सालको 18 महिनाको र 2047 सालपछिको एउटा संसद नीति तथा कार्यक्रममाथिको जवाफमा प्रधानमन्त्री उपस्थित नभएको आफूलाई थाहा छैन। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको टिप्पणी छ, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै भएकाले उहाँले नै उत्तर दिनुपर्ने हुन्छ। उहाँका अनुसार सरकारको नीति तथा कार्यक्रम भनेको प्रधानमन्त्रीको स्पिड थाहा लाग्ने कार्यक्रम हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री नै सर्वेसर्वा हुने र प्रधानमन्त्रीले मुलुकलाई कसरी अगाडि बढाउँदैछन् भन्ने थाहा पाउने डकुमेन्ट पनि हो। देशको आर्थिक नीति के हो, सामाजिक नीति के हो, मुलुकको गन्तव्य के हो भनेर प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा आफ्ना योजना ल्याउने र त्यसउपर संसदमा छलफल भएर प्रधानमन्त्रीको दृष्टिकोण उपर सबै कोणबाट छलफल हुने समय यही हो। यसकारण राष्ट्रपतिलाई नीति तथा कार्यक्रम वाचन गर्न त्यसको प्रति प्रधानमन्त्रीले नै उपलब्ध गराउने चलन छ। प्रधानमन्त्री बालेन्द्र शाहले यही वैशाख 28 गते संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई यसको प्रति उपलब्ध गराउनु भएको थियो। तर नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न प्रधानमन्त्री संसदमा उपस्थित हुनु भएन। प्रधानमन्त्री नै चाहिन्छ भन्ने विपक्षीको अडान र प्रधानमन्त्री नभए पनि संसद अगाडि बढ्छ भन्ने सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको हटका कारण बुधबार प्रतिनिधि सभाको बैठक कार्यसूचीमै प्रवेश गरेन। राजसभा बहुमतको बलमा अगाडि बढ्न खोजेपछि बिहिबार विपक्षीहरू पछाडि हटे। प्रधानमन्त्रीले तोकेका प्रतिनिधि अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न दिए। छलफलमा विपक्षी दलका सांसदहरूले फेरि पनि प्रधानमन्त्री भनी खोजिरहे। तर सांसदहरूले जे जस्ता तर्क र अभ्यास देखाए पनि प्रधानमन्त्री बालेन्द्र शाह न नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुनुभयो, न त्यसमा उठेका प्रश्नको जवाफ नै दिनुभयो। सरकारले नीति तथा कार्यक्रममाथिको छलफलमा संसदले निरन्तर खोजिरहँदा प्रधानमन्त्री बालेनले त्यो आवाज सुन्नु भएन। बरु राजसभा मार्फत प्रधानमन्त्री बालेनले संसदमा प्रधानमन्त्री उपस्थित नहुनुलाई परम्पराको क्रमभङ्गता भएको सन्देश सुनाउनुभयो। अन्तत संसद छल्ने प्रधानमन्त्रीको हठ, विपक्षी बीचको यही रस्साकसीका बीच सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित भएको छ। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार दिपा दाहालले जानकारी दिनुभएको छ। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। व्यापारी दीपक भट्टसँग व्यापारिक सेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिनुभएका गुरुङले वैशाख 9मा राजीनामा बुझाउनु भएको थियो। गुरुङ 26 दिन मात्रै गृह मन्त्रालयको नेतृत्वमा बस्नुभयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहनुभएका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि गृहमन्त्री राजीनामा दिन बाध्य हुनुभएको हो। रकमको स्रोतबारे प्रश्न उठेपछि उहाँले सापटे लिएर सेयर किनेको दावी गर्दै आउनु भएको छ। उहाँले भट्टको कम्पनीमा 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घरभाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले सुकुम्बासीहरूको अस्थायी व्यवस्थापनको तयारीबारे बताएका थिए। समिति सभापति हरि ढकालका अनुसार शहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री तथा पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी गराउनु भएको थियो। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र त्यो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने सरकारको लक्ष्य छ। शहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाइएको सरकारी पक्षले दावी गरेको छ। सभापति ढकाल भन्नुहुन्छ, काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइरहेको छ। उहाँहरूले लाल पूर्जा नपाउने बेलासम्म मासिक 15,000 रुपियाँ घरभाडा दिने सरकारको तयारी छ। यसका लागि स्रोत सुनिश्चित भइसकेको पनि उहाँले जानकारी दिनुभयो। स्रोतका अनुसार रकम परिवारको आकार अनुसार फरक हुनेछ। सानो परिवारलाई 15,000 दिइनेछ भने ठूलो परिवारलाई बढी रकम दिने योजना छ, तर कति दिने भन्ने अन्तिम निर्णय अझै आएको छैन, स्रोतले बतायो। दीर्घकालीन सुकुम्बासी व्यवस्थापनबारे हालसम्मको प्रगति र अस्थायी व्यवस्थापनको तयारीबारे प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले सरकार हाल वास्तविक सुकुम्बासीहरूको वैज्ञानिक पहिचान र प्रमाणीकरणको चरणमा रहेको बताउनुहुन्छ। यो पहिचानको कार्य सकिएपछि उहाँहरूको स्थायी पुनर्स्थापनका लागि ठोस मोडालिटी तय गरिनेछ, उहाँले भन्नुभयो। सरकारको मुख्य प्राथमिकता सतही व्यवस्थापन मात्र नभई कसलाई कहाँ र कुन विधिबाट राहत तथा पुनर्स्थापना गर्ने भन्ने स्पष्ट खाका कोर्नु रहेको पनि उहाँले बताउनुभयो। यसका लागि सरकारले एक सुदृढ कार्यविधि निर्माण गरिरहेको पनि उहाँले जानकारी दिनुभएको छ। यसले कानुनी र प्रक्रियागत सबै चरणहरू पार गर्नेछ। जहाँसम्म आर्थिक राहतको प्रश्न छ, सरकारले प्रक्रिया पूरा नगरी कुनै पनि रकमको टुङ्गो लगाउने छैन, उहाँले भन्नुभयो। यसबारे शहरी विकास मन्त्री सुनिल लम्सालको सचिवालयले पनि सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापनको मोडालिटी अस्थायी पुनर्स्थापनाको कार्यविधि बनाउने तयारी भइरहेको बताउनुहुन्छ। अहिले हामी सुकुम्बासी पहिचानको चरणमा छौँ, उनीहरूको दीर्घकालीन व्यवस्थापनको प्रारूप तय गर्दैछौँ, सचिवालयले भनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाप्रतिको निष्ठामा कतै पनि शङ्का नगर्न आग्रह गर्नुभएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नमाथि प्रधानमन्त्रीका तर्फबाट जवाफ दिँदै उहाँले अग्रगमनको बाटोमा जाने कुरालाई शङ्का नगर्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले सांसदहरूका सबै सुझावहरूलाई ग्रहण गरेको र अब बजेटमा ती सुझाव अनुसार आउने पनि बताउनु भएको छ। सरकारले सबै सुझावहरूलाई ग्रहण गरेको छ। लिखित तथा मौखिक धारणालाई सबैको स्वामित्व भएको छ। प्रक्रियालाई बजेटमा समावेश गर्छु। प्रस्तुत नीति तथा कार्यक्रममा बजेटको नीति तथा सिद्धान्तको प्राथमिकता पेश गर्नेछु, उहाँले भन्नुभयो। हामी पाङ्ग्रा मात्रै फेर्न आएका होइनौँ, हामी अग्रगमनको बाटोमा जाने हो। उहाँले चुनावमा सुशासनका मुद्दाहरू बोकेर हिँडेकाले त्यही अनुसार जनमतले अनुमोदन गरेको पनि उल्लेख गर्नुभयो। साथै उहाँले ट्रेड युनियनहरू खारेज गर्ने विषयमा सांसदले उठाएको प्रश्नको पनि जवाफ दिनुभयो। संघीय लोकतान्त्रिक व्यवस्थाप्रति हामी पूर्ण प्रतिबद्ध छौँ, त्यसैले हामीले सुशासनका मुद्दाहरू उठाएका छौँ। सरकारी सेवाभित्रको दलगत संगठन खारेज गरेको हो। हामीले वाचा पत्रमा नै यो राखेका थियौँ। समग्र ट्रेड युनियन मुभमेन्टलाई खारेज गर्ने भनेको होइन, दलगत संगठन मात्र खारेज गरेको हो, उहाँले भन्नुभयो। अर्थमन्त्री वाग्लेले गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीहरूले इतिहासमा ट्रेड युनियन आन्दोलनबाटै उठेको कुरालाई स्मरण गराउनुभयो। समग्र ट्रेड युनियनको मूल्यलाई फलो गर्छौँ, उहाँले भन्नुभयो। यो अहिले अदालतमा विचाराधीन छ। हामी सामाजिक उदार लोकतन्त्रका विश्वास गर्ने दल हौँ, उहाँले भन्नुभएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले निजामती प्रशासनलाई तटस्थ, निष्पक्ष र व्यावसायिक बनाउनका निम्ति आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कर्मचारीको ट्रेड युनियन खारिजको विषय समेटिएको स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे राष्ट्रिय सभामा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सेवा प्रवाह र सुशासनलाई नतिजामुखी बनाउन निजामती तथा सरकारी सेवामा सुधार आवश्यक रहेको स्पष्ट पार्नुभयो। उहाँले ट्रेड युनियन खारेज गर्ने विषय समग्र श्रमिक आन्दोलन विरुद्ध नभएको जिकिर गर्दै यसको ऐतिहासिक भूमिका र महत्वलाई सरकारले स्वीकार गर्ने जिकिर समेत गर्नुभएको छ। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रममा उठेका आशंकाप्रति स्पष्टता दिँदै यो विषय पार्टीको घोषणापत्र र नीतिगत प्रतिबद्धता अनुसार नै अगाडि बढाइएको बताउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषद हेरफेर गर्नुभएको छ। बिहिबार गरिएको हेरफेरमा प्रधानमन्त्री बालेन्द्र शाहले 3वटा मन्त्रालय आफूसँगै राख्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति पौडेलले मौजुदा मन्त्री परिषद हेरफेर गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभयो। नयाँ कार्यविभाजन अनुसार प्रधानमन्त्री शाहले 3वटा मन्त्रालय आफूसँगै राख्नु भएको छ। प्रधानमन्त्री शाहले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रबन्धन मन्त्रालय आफूसँगै राख्नु भएको हो। तत्कालीन गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालय प्रधानमन्त्रीसँगै रहेको थियो। अहिले विज्ञान प्रविधि तथा नवप्रबन्धन मन्त्रालय पनि थपिएको हो। यी बिडिङ प्रकरणमा मुद्दा चलाइएका मध्ये एक सरकारी कर्मचारी तथा कम्प्युटर अपरेटर नासु दिवाकर देउवा पूर्वपक्षका लागि कारागार चलान हुनुभएको छ। राप्रपा नेता विक्रम पाण्डेसहित 11 जनालाई भने धरौटीमा छाड्न आदेश दिएको छ। सीआईबीले यो प्रकरणमा 22 जनालाई मुद्दा चलाएकोमा 10 जना फरार भएका थिए। नुवाकोटको म्यागन गाउँपालिका 4 का 43 वर्षका समराज तामाङ र उनका 36 वर्षका भाइ सूर्यमान तामाङ कुलमा पानी लगाउन भनेर मंगलबार बिहानै घरबाट निस्किएका थिए। त्यतिकैमा बाटोमा छिमेकी 36 वर्षका धनबहादुर तामाङसँग दाजुभाइको भेट भयो र सामान्य भनाभन सुरु भयो। उनीहरूबीच पहिलेदेखि नै बेला बेलामा झगडा हुँदै आएको थियो। मंगलबार पनि सामान्य विवाद भएको थियो। सोही राति नुवाकोट प्रहरीको कन्ट्रोल रुममा फोन गरी धनबहादुरले समराज र सूर्यमानलाई गोली हानेर हत्या गरेको जानकारी दिए। यसअघि गोलीको आवाज आएपछि गाउँलेले प्रहरीलाई खबर गरिसकेका थिए। खोजी गर्दै जाने क्रममा बुधबार प्रहरीले म्यागन गाउँपालिका 1 मा पर्ने किमताङ बेसी स्थित तोमजोङ खोलामा ढुङ्गाले च्यापेको अवस्थामा दाजुभाइको शव फेला परेको थियो। झगडा केनुमा सुरु भयो भन्ने विषयमा जानकारी नभए पनि पुरानो रिसिबीकै कारण दुई दाजुभाइको हत्या भएको खुलेको नुवाकोट प्रहरीले जानकारी दिएको छ। समराज र सूर्यको घरबाट 700-800 मिटरको दूरीमा घर रहेका धनबहादुर तामाङलाई धादिङको खनियाबास गाउँपालिका वीरवनबाट बिहिबार बिहान पक्राउ गरिएको छ। उनीसँगै सोमबहादुर तामाङ पनि पक्राउ परेका छन्। यसअघि तत्कालै घटनास्थलबाट अन्य 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। मुख्य अभियुक्त भनिएका धनबहादुर सहित सोमबहादुरलाई बिहिबार बिहान पक्राउ गरिएको हो। उनीहरूको साथबाट 3 थान भरुवा बन्दुक समेत फेला परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका सहप्रवक्ता प्रहरी उपरीक्षक वीरबहादुर बुढायरले जानकारी दिनुभएको छ। उहाँका अनुसार घटनास्थलबाट एउटा खुकुरी समेत फेला परेको थियो। सोही वडाका वडाध्यक्ष कमलबहादुर तामाङका अनुसार धनबहादुर र सूर्यको पारिवारिक परिवारबीच केही समय अघि पनि झगडा भएको थियो। प्राय सामान्य भनाभन हुँदै आए पनि हात हालहालको स्थिति भने यसअघि नभएको उहाँ बताउनुहुन्छ। सूर्यमान नुवाकोटमै निर्माण व्यवसायमा आबद्ध थिए भने समराज गत वर्ष मात्रै कतारबाट नेपाल फर्किएका हुन्। उनले भाइ सूर्यमानको व्यवसायमा सघाउँदै आएका थिए। समराजको 11-12 वर्षकी छोरी छन् भने श्रीमतीसँग केही समय अगाडि डिभोर्स भएको थियो। उनका भाइ सूर्यकी श्रीमती वैदेशिक रोजगारीको सिलसिलामा क्रोएसियामा रहेको वडा अध्यक्ष तामाङ बताउनुहुन्छ। उनीहरूका 8 वर्षका एउटा छोरा काठमाडौँ बसेर अध्ययन गरिरहेका छन्। समराज र सूर्यमान घरमा आमा बाबुसँग सँगै बस्दै आएका थिए। सूर्यमान नेपाली कंग्रेसको क्षेत्रीय प्रतिनिधि समेत हुन्। प्रहरीका अनुसार दुवैजनाको शव मुजुलका पश्चात पोस्टमार्टमका लागि नुवाकोटको त्रिशुली अस्पताल राखिएको छ। कृतिपुरमा दिउँसै एक युवकको हत्या गरेको घटनाका मुख्य अभियुक्तलाई प्रहरीले गोली चलाएर पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विपिन घिमिरे हत्याका मुख्य अभियुक्त सुजन शाहीलाई गोली चलाएर पक्राउ गरेको हो। प्रहरीले नियन्त्रणमा लिने क्रममा फरार भएका उनलाई घुँडामुनि गोली हानेर पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। गोली प्रहारबाट घाइते भएका उनलाई उपचारका लागि अस्पताल पठाइएको छ। उक्त घटनामा संलग्न भएको आरोपमा यसअघि प्रहरी वृत्त किर्तिपुरको टोलीले 23 वैशाखमा 3 जनालाई पक्राउ गरेको थियो। त्यतिबेला अछामको साफीबगर नगरपालिका 4 घर भई किर्तिपुर नगरपालिका 9 भाजङ्गल बस्ने 25 वर्षीय महेन्द्र शाह, कैलालीको बर्दगोरिया गाउँपालिका 4 घर भई किर्तिपुर पाँगा दोबाटो बस्ने 23 वर्षीय रविन्द्र धामी र कैलालीकै घोडाघोडी नगरपालिका 1 घर भई किर्तिपुर नगरपालिका 8 सिनेमा हल बस्ने 22 वर्षीय रोशन विष्ट पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले कर्तव्य ज्यानको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ। तर हत्याका मुख्य अभियुक्त शाही भने घटना लगत्तै फरार भएका थिए। उनलाई खोजी गरिरहेको प्रहरीले टोखा एरियामा फेला पारेपछि नियन्त्रणमा लिन खोज्दा उनी फरार भएका थिए। उक्त समूहले 23 वैशाखमा दिउँसो 2:30 बजेतिर किर्तिपुर नगरपालिका 10 पोडे टोलमा गुल्मीको धुरकोट नगरपालिका 7 घर भई किर्तिपुर ढल्पा बस्ने 22 वर्षीय विपिन घिमिरेको हत्या गरेको आरोप छ। धारिलो हतियार प्रहारपछि घिमिरे भुइँमै ढलेका थिए। किर्तिपुर अस्पताल पुर्याइएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। हत्या गर्ने र मारिने साथी साथी रहेको प्रहरीको भनाइरहेको छ। उनीहरू बीच विवाद बढेपछि धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको थियो। घटनास्थलको सीसी क्यामेरा फुटेजमा 6 जनाको समूह देखिन्छ। ती मध्ये एकजना विपिनको हत्या हुन्छ। घटनास्थलमा हुनेहरूमा केही दिन अघि मात्रै हिरासतबाट छुटेका व्यक्ति समेत देखिएको प्रहरीले बताएको छ। सरकारले अत्यावश्यक बाहेक सामग्री खरिद नगर्न र भएसम्म मर्मत गरेर काम चलाउन सम्बन्धित सरकारी निकायलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय एवं निकायहरू तथा सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई परिपत्र गरी यस्तो निर्देशन दिएको हो। कार्यालय प्रमुख नियुक्ति पदस्थापना सरुवासँगै कार्यालयमा प्रयोगमा आइरहेका कुर्सी, दराज, सोफा, कार्पेट, पर्दा, गमला, कम्प्युटर, मोबाइल, ल्यापटप लगायतका सामग्रीहरू प्रयोग नगरी नयाँ खरिद गर्न लगाउने, सामान्य मर्मत गरी सञ्चालनमा ल्याउन सक्ने यन्त्र र उपकरण साथै सवारी साधनलाई मर्मत नगरी नयाँ खरिद गर्ने, मर्मतमा अस्वाभाविक खर्च गरी राज्यकोषमा अत्याधिक भार सिर्जना गर्ने जस्ता कार्य भएको भनी व्यापक जनगुनासो आएकाले सो सम्बन्धमा कार्यालय प्रमुखले अत्यावश्यक बाहेक नयाँ सामग्रीहरू खरिद नगरी कार्यालयमा भइरहेका सामान र औजार, उपकरण र फर्निचर साथै सवारी साधनलाई चालु अवस्थामा राखी प्रयोग गर्ने र सार्वजनिक खर्चलाई मितव्ययी गर्नु गराउनु हुन परिपत्रमा भनिएको छ। निर्वाचन आयोगले अर्को वर्ष वैशाखमा हुने स्थानीय तह निर्वाचन र मङ्सिरभित्र गर्नुपर्ने प्रदेश सभा निर्वाचन एकैपटक गर्ने गरी छलफल थालेको छ। यसअघि स्थानीय तह निर्वाचन 2079 वैशाखमा भएको थियो भने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मङ्सिरमा एकैपटक भएको थियो। जेनजी आन्दोलनका कारण प्रतिनिधि सभा विघटन भई 3 वर्षमै नयाँ निर्वाचित भएपछि 3वटा निर्वाचन छुट्टा छुट्टै गर्नुपर्ने अवस्था आएको हो। 5 वर्षमा 3 पटक ठूलो निर्वाचन गर्दा खर्च धेरै लाग्ने भएकाले आयोगले स्थानीय तह र प्रदेश सभा निर्वाचन एकैपटक गर्न छलफल सुरु गरेको छ। एकैपटक निर्वाचन गर्दा उही जनशक्तिले चुनाव गराउन सक्ने र मितव्ययी समेत हुने आयोगको भनाइ छ। आयोगले यसबारे औपचारिक निर्णय नगरे पनि छलफल भने सुरु गरेको एक पदाधिकारी बताउँछन्। हामीले औपचारिक निर्णय गरेर सरकार समक्ष प्रस्ताव गरेका छैनौँ, आयोगका एक अधिकारीले सेतो पार्टीसँग भनेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूले यसबारे छलफल गरिरहनु भएको छ। प्रस्तावकै रूपमा भने तयार भइसकेको छैन। आयोगले मंगलबार निर्वाचन सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि राजनैतिक दलहरूसँग सुझाव मागेको थियो। त्यही छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले प्रदेश र स्थानीय तह निर्वाचन एकैपटक गर्न सकिने बारे सुझाव मागेका थिए। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर ऋषिकेश वाग्लेले पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री एवं कुलपति बालेन्द्र शाहले वाग्लेलाई बुधबार अर्को कुलपति नियुक्त नभएसम्मका लागि उपकुलपतिमा मनोनित गर्नुभएको हो। बिहिबार मनोनित भएको पत्र प्राप्त भएपछि विश्वविद्यालयको केन्द्रीय कार्यालय धुलीखेल पुगेर वाग्लेले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणपछि निमित्त उपकुलपति वाग्लेले विश्वविद्यालयमा नयाँ कुलपति नियुक्तिमा सहजीकरण गर्ने, विश्वविद्यालयको सञ्चार र प्रशासनिक कामका लागि प्राप्त जिम्मेवारी पूरा गर्ने पनि उहाँले बताउनु भएको छ। अध्यादेश मार्फत उपकुलपति डाक्टर अच्युत वाग्ले लगायतका पदाधिकारी पदमुक्त भएपछि विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा रहनुभएका वाग्लेले निमित्त उपकुलपतिको जिम्मेवारी पाउनुभएको हो। शहीद दशरथ चन्द स्वास्थ्य विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रार छनौटका लागि 3 सदस्यीय सिफारिस समिति गठन भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा बुधबार बसेको विश्वविद्यालय सभा सिनेट बैठकले प्राध्यापक डाक्टर जयराज अवस्थीको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको हो। समितिका सदस्यमा प्राध्यापक डाक्टर लोचन श्रेष्ठ र प्राध्यापक डाक्टर दिनेश लम्साल रहनु भएको छ। प्राध्यापक डाक्टर अवस्थी सुदूरपश्चिम विश्वविद्यालयका संस्थापक उपकुलपति समेत हुनुहुन्छ। विश्वविद्यालयका अनुसार समिति शहीद दशरथ चन्द स्वास्थ्य विश्वविद्यालय ऐन 2082 बमोजिम गठन भएको हो। बैठकले विभिन्न क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गर्दै 6 जना विश्वविद्यालय सभा सेनेटर पनि मनोनयन गरेको छ। विज्ञान तथा प्रविधि, शिक्षा, कानून, व्यवस्थापन, मानवशास्त्र तथा समाजशास्त्र क्षेत्रबाट 2 महिलासहित विशिष्ट व्यक्तिलाई सेनेटमा समावेश गरिएको जनाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यशोदा फुड्स प्रणालीद्वारा उत्पादित दुई ब्रान्डलाई तत्काल बजारबाट फिर्ता गर्न आदेश दिएको छ। 100 ग्रामवाला करेन्ट नुडल्स र 50 ग्रामको लाली चाउचाउलाई बजारबाट फिर्ता गर्न आदेश गरिएको हो। यी दुवै खाद्य पदार्थमा सरकारले तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुरूप एक्स्ट्राक्टेड फ्याटको एसिड भ्यालु नपाइएको विभागले जनाएको छ। त्यस्तै एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्रणाली दोहबी सुनसरीद्वारा उत्पादित ज्याक कन्या क्रेकर्स बिस्कुट पनि गुणस्तरहीन पाइएपछि बजारबाट फिर्ता गर्न आदेश दिएको छ। भारतको पश्चिम बंगालमा भएको राजनैतिक परिवर्तनको असर नेपाली सीमावर्ती क्षेत्रमा देखिन थालेको छ। छिमेकी देश भारतको पश्चिम बंगाल लगायतका राज्यमा नयाँ सरकारको गठन र त्यहाँको राजनैतिक एजेन्डाका कारण मुस्लिम समुदाय, विशेष गरी रोहिङ्गाहरू विस्थापित भई नेपाल प्रवेश गर्न सक्ने भन्दै सीमामा त्यसको असर देखिएको छ। नेपाल भारत सीमा क्षेत्रको पूर्वी नाकाहरूमा रोहिङ्गाहरू नेपाल प्रवेश गर्न सक्ने जोखिमलाई मध्यनजर गर्दै प्रहरीले सीमा क्षेत्रमा हाई अलर्ट जारी गरेको हो। पश्चिम बंगालमा भारतीय जनता पार्टीको प्रभाव र पछिल्लो राजनैतिक घटनाक्रमले त्यहाँ रहेका रोहिङ्गाहरू नेपालतर्फ लखेटिन सक्ने सम्भावना देखिएपछि पूर्वी नाकाहरूमा विशेष सुरक्षा रणनीति अपनाइएको सुरक्षा अधिकारीहरू बताउँछन्। मोरङका प्रहरी उपरीक्षक एसपी कवित कटुवालका अनुसार सम्भावित घुसपैठ रोक्नका लागि अहिले सीमा पार गर्ने हरेक शंकास्पद व्यक्तिको परिचय पत्र अनिवार्य रूपमा जाँच गर्ने व्यवस्था मिलाइएको छ। प्रहरीले शंकास्पद व्यक्तिहरूको गेटअप, बोलीचाली र लवजका आधारमा सूक्ष्म निगरानी गरिरहेको जनाएको छ। पहिचान नखुलेका र शंकास्पद रूपमा नेपाल प्रवेश गर्न खोज्नेहरूलाई रोक्न व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। उहाँ भन्नुहुन्छ, स्थानीय तहहरूलाई समेत संवेदनशील रहन, अपरिचित व्यक्तिको गतिविधिबारे तत्काल जानकारी दिन भनिएको छ। विगतका वर्षहरूमा ट्रकमा लुकेर परिवारसहित कामदारका रूपमा इट्टा भट्टामा बस्न सक्ने भन्दै त्यस्ता स्थानहरूमा पनि प्रहरीले निगरानी बढाएको छ। इट्टा भट्टा सञ्चालकहरूलाई विदेशी नागरिक वा शंकास्पद व्यक्तिहरूलाई आश्रय नदिन र दिएको पाइएमा कडा कानूनी कारवाही गरिने समेत प्रहरीले बताएको छ। सुरक्षा निकायले हालको अवस्थामा लुकीछिपी नेपाल छिर्न सजिलो नरहेको र परिचय पत्र बिनाको प्रवेशलाई पूर्णतः निषेध गरिएको पनि स्पष्ट पारेको छ। कोशी प्रदेशका प्रहरी नायब उपरीक्षक डीआईजी विनोद घिमिरेले कोशी प्रदेशका सबै जिल्लाका नाकाहरूमा कडाई गरिएको जानकारी दिनुभएको छ। पछिल्लो समय रोहिङ्गाहरू भित्रिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सीमा क्षेत्रमा विशेष कडाई गरिएको डीआईजी घिमिरेले जानकारी दिनुभयो।
इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको हिरासतमा शंकास्पद अवस्थामा मृत फेला परेका श्रीकृष्ण विक घटना प्रकरणको छानबिन प्रतिवेदन प्रहरी प्रधान कार्यालयमा बुझाइएको छ। उक्त घटनाबारे छानबिन गर्न राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यरत डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति बनेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदन प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयमा पनि पठाइसकिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। प्रतिवेदन हामीले बुझेर गृह मन्त्रालयमा पठाइसकेका छौँ, काफ्लेले भन्नुभयो। स्रोतका अनुसार प्रतिवेदनमा इलाका प्रहरी कार्यालय खुरकोटका इन्सपेक्टर बसन्त भुजेल र तत्कालीन बेलामा हिरासतको ड्युटीमा खटिएका प्रहरी जवान अर्जुन सिंहलाई विभागीय कारबाही सिफारिस गरिएको छ। सिफारिस अनुसार इन्सपेक्टर भुजेललाई खुरकोटबाट सरुवा गरेर बागमती प्रदेश कार्यालय पठाइएको पनि प्रहरी स्रोतले जानकारी दिएको छ। खुरकोटमा भने जिल्ला प्रहरी कार्यालयबाट अर्का एकजना इन्सपेक्टरलाई ड्युटीमा खटाइएको छ। त्यस्तै खुरकोट प्रहरी चौकीमा कार्यरत अन्य 10 जना प्रहरीलाई भने ध्यानाकर्षण र सचेत गर्न प्रतिवेदनमा सिफारिस गरिएको छ। हिरासतमै रहेको अवस्थामा मृत भेटिएका विकको घटना शंकास्पद देखिएपछि प्रहरीले समिति बनाएर थप अनुसन्धान अगाडि बढाएको थियो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 11 वैशाखमा छानबिन समिति गठन गर्नुभएको थियो। सत्तारूढ दल राजसभाका सांसद विपिन आचार्यले प्रधानमन्त्री बालेन्द्र शाह सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नहुनु परम्पराको क्रमभङ्गता भएको प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले प्रधानमन्त्रीको उपस्थिति खोजिरहेको बेलामा सांसद आचार्यले यस्तो जवाफ दिनुभएको हो। उहाँले बैठकमा भन्नुभयो, व्यक्तिका रूपमा हाम्रा आफ्नै मूल्य मान्यता हुन सक्छन्। अझ उमेर समूहमा यति धेरै विविधता पाएको यो संसदमा हरेक सार्वभौम संसदको सोचाइमा भिन्नता हुन्छ। प्रधानमन्त्रीले संसदमा लगाउनुभएका जुत्ता कसैलाई कुल लाग्न सक्छ भने कसैलाई संसदीय मूल्य मान्यताप्रतिको ठाडो प्रहार लाग्न सक्छ। कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रम भङ्गता। त्यसै त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गरेको उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाफदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56मा टेकेर प्रधानमन्त्रीलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ। यो प्रयोग नगरी विधिभन्दा बाहिर गएर संसद नै स्थगित गराउने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने गतिविधिले विपक्षी दलका साथीहरू सार्वभौम संसद र जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने प्रमाणित गर्यो त भन्दै उहाँले प्रश्न गर्नुभएको छ। उहाँले बैठकमा बोल्दै सांसदलाई स्वकीय सचिवको सुविधा प्रदान गर्न माग समेत गर्नुभयो। उपभोक्ता अदालतले चामल लगायतका खाद्यान्नमा विषादी भेटिएको भन्दै परेको मुद्दा दर्ता गर्न आदेश दिएको छ। अदालत प्रशासनले क्षेत्राधिकार नभएको मुद्दा दर्ता गर्न खोजेको भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। उपभोक्ता अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट, सदस्यहरू गेन्द्रराज रेग्मी र आनन्दराज पोखरेलको इजलासले उपभोक्ताको हक हितसँग जोडिएको विषयमा फिराद परेको भन्दै दर्ता गर्न आदेश दिएको हो। उपभोक्ता अदालतले आफ्नो आदेशमा भनेको छ, मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने विषादीयुक्त प्रयोगलाई रोकी उपभोक्ताको बाँच्न पाउने स्वस्थ वस्तु र सेवाको उपभोगलाई व्यवस्थित र सुनिश्चित गराउने समेतका विषयलाई लिई दायर हुन आएको प्रस्तुत फिराद पत्र यसै अदालतको अधिकार क्षेत्रभित्र पर्ने नै देखिँदा श्रेष्ठद्वारबाट भएको दरपीठ आदेश बदर गरिदिएको छ। वरिष्ठ अधिवक्ता विष्णुप्रसाद तिमिल्सिनाले चामल लगायत अन्य खाद्यान्नमा अत्याधिक विषादी प्रयोग भएको र त्यसलाई रोक्नुपर्ने आदेशको मागसहित त्यसलाई रोक्न माग गर्दै उपभोक्ता अदालतमा गत साता फिराद पत्र पेश गर्नुभएको थियो। सर्वोच्च अदालतले नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई किन थुनामुक्त नगर्ने भनी सरकारसँग कारण माग गरेको छ। आफ्नो श्रीमानलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै निरु दाहालले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। स्मार्ट सेल कम्पनीको सम्पत्ति लिलामी गर्दा आपराधिक विश्वासघात गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पाण्डेलाई बुधबार पक्राउ गरेको थियो। भारतले तत्काल लागू हुने गरी चिनी निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि त्यसको सम्भावित असरबारे नेपालमा चर्चा हुन थालेको छ। भारतीय प्रतिबन्धका कारण बजारमा चिनीको अभाव हुन सक्ने चिन्ता सर्वसाधारण उपभोक्तामा देखिन्छ, तर नेपाली चिनी उत्पादकहरू यसबाट खासै असर नपर्ने बताउँछन्। नेपाली चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवालले कम्तीमा यो आर्थिक वर्षसम्म नेपालभित्र चिनी आपूर्तिमा असर नपर्ने बीबीसीलाई जानकारी दिनुभएको छ। आउँदा दिनमा चिनीको मूल्यमा वृद्धि भयो भने पनि त्यो उल्लेख्य नहुने उत्पादकहरूले बताएका छन्। नेपालमा चिनीको मूल्य वृद्धि र अरू खाद्य वस्तुको मूल्य वृद्धिको तुलनामा अत्यन्तै कम हुने गरेको उहाँको भनाइरहेको छ। खास गरी दशैं र तिहार जस्ता चाडपर्वका बेला नेपालमा चिनीको मूल्य वृद्धि र कृत्रिम अभाव देखिने गुनासो उपभोक्ताहरूले वर्षौंदेखि गर्दै आएका छन्। भारतको वाणिज्य विभागले बुधबार एक सूचना जारी गर्दै चिनी निर्यातमा प्रतिबन्ध लगाएको जनाएको हो। त्यसअनुसार भारतले तत्काल लागू हुने गरी चिनीको निर्यातमा प्रतिबन्ध लगाएको छ। चिनीको निर्यातमा तत्काल लागू हुने गरी सेप्टेम्बर 30, 2026सम्म अथवा अर्को आदेश नआउने बेलासम्म प्रतिबन्ध लगाइएको छ, सूचनामा भनिएको छ। यद्यपि प्रतिबन्ध युरोपेली संघ, EU र संयुक्त राज्य अमेरिकालाई गरिँदै आएको निर्यातको हकमा लागू नहुने भारतले जनाएको छ। भारतले निर्यातमा प्रतिबन्ध लगाए पनि नेपालमा कम्तीमा आउने जनवरीसम्म अभाव नहुने नेपाली उत्पादकहरूले बताउँछन्। यसपालि क्रसिङ सिजनमा नेपालमा 2 लाख मेट्रिक टन उत्पादन भएको छ र सरकारी तथ्याङ्क अनुसार नै 75,000देखि 80,000 मेट्रिक टन आयात भइसकेको छ। नेपाल चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवालले भन्नुभयो, गत वर्ष चिनी आयात पनि भयो र तस्करीबाट पनि केही मात्रामा चिनी भित्रियो भन्ने छ। गत वर्षको नेपाली उत्पादनको सबै भण्डारण नसकिएर यो वर्ष आएको छ। त्यो भएर यसपालि यथेष्ट मात्रामा चिनी रहेको उहाँले बताउनुहुन्छ। मोरङ स्थित इस्टर्न सुगर मिलका एक सेयर होल्डर रितेश गोल्छाका अनुसार नेपालमा वार्षिक लगभग 2,80,000 मेट्रिक टनको हाराहारीमा चिनी खपत हुन्छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएको भए पनि नेपाललाई यसपालि पुग्ने जति चिनी पर्याप्त रहेको बीबीसी न्युज नेपालीसँग उहाँले बताउनुभयो। नेपालमा उखुको सिजन सामान्यतया तिहारदेखि सुरु भएर 4 महिनासम्म चल्छ। उद्योगीहरूका अनुसार त्यसपछि चिनी कारखानाहरू बन्द हुन्छन्। प्रति व्यक्ति चिनी खपतबारे आधिकारिक तथ्याङ्क नेपालमा उपलब्ध नभए पनि 3 जनाको परिवारमा वार्षिक 10 देखि 15 केजी चिनी खपत हुने गरेको अध्ययनबाट देखिएको अग्रवाल बताउनुहुन्छ। त्यो खपतको 80% बेकरी, पेय पदार्थ लगायत खानेकुराको रूपमा सेवन हुन्छ। बाँकी 20% मात्रै सिधै सेवन हुने गरेको उहाँले बताउनु भएको छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउँदा नेपाली उपभोक्ताहरूमा त्यसबाट पर्न सक्ने प्रभावबारे चासो देखिनु स्वाभाविक हो, तर नेपाली उत्पादकहरू नेपाली बजारमा चिनीको मूल्य खासै नबढ्ने बताएका छन्। तत्कालीन दूरसञ्चार कम्पनी स्मार्ट टेलिकमको लिलामी उपकरणका कागजात प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। लिलामीका उपकरण सकारेको एनसेललाई पत्र लेखेर सीआईबीले ती कागजात माग गरेको थियो। सो बमोजिम एनसेलले कागजात उपलब्ध गराएको स्रोतले जनाएको छ। जिम्मेवार कर्पोरेट संस्थाको रूपमा एनसेलले सीआईबीबाट माग भए बमोजिमका लिलामी उपकरणका कागजात बुझाएको छ। स्रोतले भन्यो, यसले प्रहरीको अनुसन्धानलाई सघाउनेछ। प्रहरीले स्मार्ट टेलिकमको उपकरण लिलामी गरेको भन्दै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डेलाई बुधबारदेखि नियन्त्रणमा लिएको छ। तत्कालीन स्मार्ट टेलिकमले बैंकको 4 अर्ब 60 करोड ऋण तिर्न नसकेपछि बैंकले उपकरण लिलाम बिक्री गरी असुल गरेको थियो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकारले संविधान र कानूनको सीमा मिचेर शासन चलाउन खोजेको भन्दै आलोचना गर्नुभएको छ। बिहिबार पोखरामा आयोजित पार्टीको विशेष प्रादेशिक भेलालाई सम्बोधन गर्दै थापाले सरकारको लहर र सनकका आधारमा मुलुक चल्न नसक्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ईश्वर नभएको भन्दै उहाँ पनि नियम कानूनमा बाँधिनु पर्ने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्ला गतिविधि र संसदको घटनाक्रमलाई विश्लेषण गर्दै थापाले प्रधानमन्त्री पनि देशको कानूनभन्दा माथि नहुने तर्क गर्नुभएको छ। सरकारले निजी क्षेत्रलाई त्रसित बनाएको र सिमानामा सर्वसाधारणलाई शास्ति दिएको प्रति लक्षित गर्दै उहाँले सरकारको कामप्रति चर्को आलोचना गर्नुभयो। नियम र कानूनले सबैलाई बाँध्नुपर्छ, तर सरकारले जसलाई मन लाग्यो उसलाई उठाउने र त्रसित बनाउने काम गरिरहेको छ। मन्त्रीलाई मन लाग्दैमा प्रहरी लगाएर मान्छे उठाउनु लोकतान्त्रिक पद्धति होइन। सिमानामा 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सार लगाउने सरकारको निर्णयलाई उहाँले अव्यवहारिक भन्नुभएको छ। साथै पार्टीभित्रको टिकट वितरण प्रणालीमा आमूल परिवर्तन ल्याउने पनि उहाँले घोषणा गर्नुभयो। अब वडा अध्यक्षको उम्मेद्वार केन्द्रले नभई सम्बन्धित वडाका सदस्यले नै छान्ने गरी पार्टीले व्यवस्था गर्न लागेको सभापति थापाको भनाइ छ। कुन वडामा कसलाई अध्यक्ष लडाउने भन्ने कुरा त्यहीँका सक्रिय सदस्यहरूलाई सोधेर निर्णय गरिनेछ, उहाँले थप अगाडि भन्नुभयो। त्यसका लागि भोटिङ गरिरहनु पर्दैन, डिजिटल माध्यमबाटै उनीहरूको राय लिइनेछ। अघिल्लो चुनावमा कंग्रेसलाई भोट नहालेका 10 लाख मतदाता किन रिसाए भनेर उहाँले संवाद गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद विपिन आचार्यले देशको नीति तथा कानून निर्माणको नेतृत्वदायी भूमिकामा सांसदहरू नै रहनुपर्नेमा जोड दिनुभएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद आचार्यले हालको संसदीय अभ्यासमा कानून निर्माणको वास्तविक जिम्मेवारी मन्त्रालयको कर्मचारी तन्त्रको हातमा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले शक्ति पृथकीकरण र संसदीय सर्वोच्चताको वास्तविक अभ्यासका लागि कानून निर्माणको प्रक्रियागत संरचनामा परिवर्तन गरी सांसदहरूलाई नै ड्राइभिङ सिटमा राख्नुपर्ने प्रस्ताव गर्नुभयो। सांसद आचार्यले संसदमा देखिएको अवरोध र प्रधानमन्त्रीको जवाफदेहिताबारे टिप्पणी गर्दै स्थापित विधि र प्रक्रियाको पालन गर्न समेत आग्रह गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमले स्पष्ट मार्गचित्र र दिशा समात्न नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै सांसद पुनले उक्त कार्यक्रम यथास्थितिवादी भएको र यसले जनअपेक्षा सम्बोधन गर्न नसक्ने आशंका व्यक्त गर्नुभयो। सांसद पुनले नीति तथा कार्यक्रममाथि छलफलका लागि पर्याप्त समय उपलब्ध नगराइएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। विगतमा कम्तीमा 5 दिनसम्म छलफल हुने र त्यसपछि प्री बजेट छलफलका आधारमा बजेट निर्माण हुने परम्परा रहेकोमा यसपटक समय असाध्यै न्यून पारिएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीले संसदमा प्रतिपक्षी दलका नेताहरूको प्रश्नको सामना गर्दै आफ्ना कार्यक्रमको औचित्य पुष्टि गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफललाई 6 घण्टामा सीमित गरिनु संसदको अपमान भएको बताउनु भएको छ। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा उहाँले विगतमा नीति तथा कार्यक्रममाथि न्यूनतम 3 दिनदेखि एक सातासम्म गम्भीर छलफल हुने गरेको बताउँदै बहुमतको दम्भ देखाएर विपक्षी सांसदहरूको आवाज निस्तेज पार्न खोजिएको उहाँले आरोप समेत लगाउनुभयो। नीति तथा कार्यक्रमले राष्ट्रको वार्षिक राष्ट्रिय नीति, आर्थिक दिशा, सामाजिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषय लिने भएकाले यसमा संसदमा गम्भीर छलफल आवश्यक रहेको उहाँले बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री बालेन्द्र शाहले नै दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा उहाँले सरकार प्रमुखले आफ्नै नीति तथा कार्यक्रममाथिको बहस नसुन्नु संसदको मर्यादा र संसदीय परम्परा विपरीत भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर संसदको धारणा प्रत्यक्ष नसुने पनि सांसदहरूले उठाएको प्रश्नको जवाफ भने दिनै पर्ने बताउनु भएको छ। यदि प्रधानमन्त्री उत्तर दिन पनि उपस्थित नभएमा श्रम संस्कृति पार्टीले संसद बहिष्कार गर्ने चेतावनी दिनुभएको छ। प्रधानमन्त्रीको अनुपस्थितिमाथि व्यङ्ग्य गर्दै राईले आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाएर नहुने बताउनुभयो। उहाँले देश विकास गर्न गफले मात्रै नहुने पनि स्पष्ट पार्नु भएको छ। सांसद महावीर पुनले सरकारले विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गर्ने निर्णय गरेकोमा स्वागत गर्दै उक्त मन्त्रालयको नाममा अनुसन्धान शब्द थप गर्न सुझाव दिनुभएको छ। सरकारको पछिल्लो निर्णयप्रति खुसी व्यक्त गर्दै पुनले नीति तथा कार्यक्रममा अनुसन्धान र विकासका लागि पर्याप्त बजेटको सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभयो। पुनले प्रस्तावित मन्त्रालयको नाम विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्धन मन्त्रालय राख्नुपर्ने उल्लेख गर्दै अनुसन्धान बिनाको प्रविधि र विकास अधुरो हुने बताउनुभयो। मन्त्रालय गठन भए पनि पर्याप्त बजेट अभावमा प्रभावकारी काम हुन नसक्ने भन्दै पुनले कुल पुँजीगत खर्चको कम्तीमा 1% बजेट अनुसन्धान र विकासका लागि अनिवार्य विनियोजन गर्नुपर्ने अडान समेत संसदमा दोहोर्याउनुभयो। नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले कर्मचारीको ट्रेड युनियन अधिकार खारेज गर्ने सरकारको कदम कुनै पनि हालतमा सफल हुन नदिने चेतावनी दिनुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै सांसद सिटौलाले सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न खोजेको खण्डमा त्यसविरुद्ध प्रतिपक्ष एकजुट भएर उभिने चेतावनी दिनुभयो। उहाँले ट्रेड युनियनको अधिकार संविधान प्रदत्त भएकाले कुनै पनि हालतमा त्यसलाई समाप्त पार्ने प्रयास स्वीकार्य नहुने समेत स्पष्ट पार्नु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले मन्त्रालयले गर्ने हरेक कार्य र निर्णयको प्रतिफल आम नागरिकले महसुस गर्ने गरी देखिनुपर्ने बताउनु भएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री यादवले तथ्याङ्कमा मात्र सुधार देखिएर नपुग्ने भन्दै त्यसको प्रभाव नागरिकको जीवनस्तर र सन्तुष्टिमा देखिनुपर्ने बताउनुभयो। मन्त्री यादवले केही क्षेत्रमा उपलब्धि राम्रो देखिए पनि सेवा प्रवाहका कतिपय पक्षमा अझै सुधारको खाँचो रहेको औँल्याउनु भएको छ। उहाँले वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका वा अलपत्र परेका श्रमिकको उद्धारका लागि नेसनल लेबर वेलफेयर स्किम स्थापना गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हकमा पनि मानवीय आधारमा शव ल्याउने र उद्धार गर्ने प्रक्रियालाई औपचारिकता दिनुपर्ने उहाँले बताउनु भएको छ। आन्तरिक रोजगारीका सन्दर्भमा मन्त्री यादवले तालिम र सिप प्रदान गरेर मात्रै नपुग्ने भन्दै त्यसको प्रतिफलको अडिट गर्नुपर्ने पनि बताउनुभयो। नेपाली कंग्रेसका सांसद रञ्जित कर्णले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहकाव लेखेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राखेको उल्लेख गर्दै कर्णले आजको परिवेशमा यो लक्ष्य कुनै पनि हालतमा प्राप्त हुन नसक्ने टिप्पणी समेत गर्नुभयो। निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिको अनुपातमा सरकारले मूल्य समायोजन नगरेको भन्दै धनुषाका निर्माण व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका छन्। धनुषा निर्माण व्यवसाय संघले इन्धन र निर्माण सामग्रीको मूल्यमा भारी वृद्धि हुँदा साबिकै दर रेटमा काम गर्न नसकिने स्पष्ट पारेको छ। संघका अध्यक्ष अशोक कुमार चौधरीका अनुसार पछिल्लो समय डिजेल, मट्टीतेल, बिटुमिन र डन्डी लगायतका अत्यावश्यक सामग्रीको मूल्य अप्रत्याशित रूपमा बढेको छ। इन्धनमा 39%, बिटुमिनमा 49% मूल्य वृद्धि भएको तथ्याङ्क प्रस्तुत गर्दै सरकारले कानूनमा व्यवस्था भए बमोजिमको मूल्य समायोजन नगरेकोमा उहाँले आपत्ति जनाउनुभयो। व्यवसायीहरूले हाल बजारमा बिटुमिनको कृत्रिम अभाव सिर्जना गरिएको र क्रसर उद्योगहरू सहज रूपमा सञ्चालन हुन नसक्दा बालुवा गिट्टीको समेत अभाव हुने गरेको गुनासो व्यक्त गरेका छन्। नेकपा एमाले संसदीय दलका उपनेता पद्मा कुमारी अर्यालले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले जनताको अपेक्षा सम्बोधन गर्न नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा उहाँले वर्तमान सरकारप्रति जनताले असाधारण आशा राखेको भए पनि सरकारले ल्याएको नीति तथा कार्यक्रमले उनीहरूको भरोसालाई सम्बोधन गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले नीति तथा कार्यक्रममा स्पष्ट दृष्टि, कार्यान्वयनको आधार र जनजीवन परिवर्तन गर्ने साहसिक संकल्प नदेखिएको बताउनुभयो। उहाँका अनुसार नीति तथा कार्यक्रममा शब्द छन्, दृष्टि छैनन्, घोषणा छन्, निर्देशिका छैनन्, नाराहरू छन् तर कार्यान्वयनको आधार छैन। उहाँले आफूलाई नवीन सोचको सरकार बताउने नेतृत्वले ल्याएको दस्तावेजमा नवीनता र स्पष्टता नरहेको टिप्पणी समेत गर्नुभएको छ।
इन्धन लगायतका निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिको विरोधमा नेपाल निर्माण व्यवसाय महासंघले सडक विभाग, जलस्रोत विभागमा ज्ञापन पत्र बुझाउनुका साथै धरना दिएको छ। अत्याधिक मूल्य वृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू स्वत बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै महासंघ र योसँग सम्बन्धित एसोसिएट सदस्य समन्वय समितिले बिहिबार धरना दिएका छन्। व्यवसायीहरूले सडक विभागका महानिर्देशक विजय जैसी र सिंचाई विभागका उपनिर्देशक डाक्टर सन्तोष कैनीलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। महासंघका महासचिव शिवहरि घिमिरेले सरकारले आफ्ना मागहरू सम्बोधन नगरेकाले आफूहरू आन्दोलित बनेको बताउनु भएको छ। उहाँका अनुसार निर्माण व्यवसायहरू मूल्य वृद्धिका कारण चरम सङ्कटमा परेको बताउँदै बढेको बजार भाव अनुसार ठेक्काको मूल्य पनि समायोजन गरिनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद रामकुमारी झाँक्रीले सरकारले निजी क्षेत्रलाई काम गर्ने वातावरण सिर्जना गर्नुको सट्टा भय र त्रास सिर्जना गर्ने काम गरेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रलाई पहिले थुन्ने अनि सुन्ने काम गरिरहेको भन्दै पहिले सुनेर त्यसपछि मात्र थुन्न आग्रह गर्नुभएको छ। साथै उहाँले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई पुरानै कार्यक्रमको निरन्तरता भएको भनेर टिप्पणी गर्नुभयो। उहाँले जनताले दिएको ठूलो जनमतको अवसरलाई सरकारले उपयोग गर्न नसकेको टिप्पणी समेत गर्नुभएको छ। सांसदहरूले मुलुकको कृषि क्षेत्रमा विद्यमान नीतिगत जटिलता अन्त्य गर्दै आधुनिक र प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै विभिन्न दलका सांसदहरूले दशकौं पुराना ऐन कानूनका कारण कृषि क्षेत्र अपेक्षित रूपमा फस्टाउन नसकेको भन्दै तत्काल सुधारको माग गरेका छन्। सांसदहरूले युवा पलायन रोक्न, किसानलाई प्रत्यक्ष अनुदान पुर्याउन, बिचौलिया प्रथाको अन्त्य गर्न र कृषि अनुसन्धान परिषद नार्कलाई स्वायत्त एवं सुदृढ बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले कृषि क्षेत्रमा रोजगारीका अवसर सिर्जना गरी युवा पलायन रोक्नुपर्नेमा बताउनु भएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रेमबहादुर बयकले देशको कृषि क्षेत्रमा ठूलो योजनाको अभाव र नीतिगत अस्पष्टताका कारण किसानहरू समस्यामा परेको बताउनुभयो। उहाँले कृषि प्रधान देश भनिए पनि सोही अनुरूपको व्यवहार र लगानी हुन नसकेको टिप्पणी गर्नुभयो। नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले 3 दशक पुरानो कृषि ऐनलाई तत्काल संशोधन गरी कृषि क्षेत्रको विकासमा लाग्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद पोखरेलले विक्रमसम्म 2048 को कृषि ऐन पुरानो भइसकेकाले त्यसलाई समयानुकूल परिमार्जन गर्न ढिलो भइसकेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुजता तामाङले नेपाल कृषि अनुसन्धान परिषद नार्कलाई पुनः स्वायत्त बनाई पुनर्संरचना गरिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। नार्कको वर्तमान कार्यशैली र प्रशासनिक झमेलाले कृषि अनुसन्धानको क्षेत्रमा अपेक्षित उपलब्धि हासिल हुन नसकेको उहाँले धारणा व्यक्त गर्नुभयो। विज्ञहरू र विभिन्न समयमा गठन भएका समितिहरूले दिएको पुनर्संरचनाका सुझावलाई अध्ययन गरी कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक खुशबु ओलीले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनको ठोस आधार र संरचना बिनाको कर्णप्रिय दस्तावेज मात्रै भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख सचेतक ओलीले सरकारले प्रस्तुत गरेका हजारौं मेगावाट विद्युत उत्पादन, रोजगार दशक, एआईमा आधारित अर्थतन्त्र र हरित अर्थतन्त्र जस्ता योजनाहरू सुन्नमा राम्रो सुनिए पनि त्यसको प्रतिफल कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो। ओलीले नीति तथा कार्यक्रम कार्यान्वयनका लागि आवश्यक आधारभूत संरचनाबारे पर्याप्त छलफल नभएको पनि स्पष्ट पार्नु भएको छ। जेठ महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। वैशाखको तुलनामा वाणिज्य बैंकहरूको औसत ब्याजदर घटेको छ। बैंकहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर औसतमा 4.34% बिन्दुमा झरेको छ, जबकि यस्तो ब्याजदर वैशाखमा 4.4% बिन्दुमा थियो। संस्थागत मुद्दती निक्षेपको ब्याजदर पनि घटेको छ। वैशाखमा 3.22% रहेको यस्तो ब्याजदर जेठमा 3.20% कायम भएको छ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 5 बैंकले ब्याजदर घटाएका छन्। ब्याजदर घटाउने बैंकहरूमा Standard Chartered Bank, Kumari Bank, NIC Asia Bank, Himalayan Bank र नेपाल बैंक रहेका छन्। सिद्धार्थ बैंक र सिटिजन्स बैंकले भने जेठका लागि ब्याजदर बढाएका छन्। अन्य बाँकी वाणिज्य बैंकहरूले वैशाखकै ब्याजदरलाई निरन्तरता दिएका छन्। विभागीय टोली त्रिभुवन आर्मी क्लबका रसिला महर्जन र प्रफुल्ल महर्जनले 42औं राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा दोहोरो जित निकालेका छन्। नेपाल ब्याडमिन्टन संघको आयोजनामा भएको प्रतियोगितामा आर्मीका रसिला र प्रफुल्लले सिंगल्स र मिक्स डबल्समा समान 2 जित आत्मसात गरेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवड हलमा महिला सिंगल्समा रसिलाले कर्णाली प्रदेशका निशा सिंहलाई सहजै हराउँदै पहिलो सफलता दिलाइन्। नेपाल नम्बर 1 खेलाडी रसिलाले निशालाई 21-3, 21-8ले हराएकी हुन्। उनले प्रफुल्लसँग मिलेर मिक्स डबल्समा पनि जित आत्मसात गरेकी छन्। प्रफुल्ल र रसिलाले एपीएफका क्षितिज खनाल र स्वर्णिम श्रेष्ठलाई 21-19, 21-15ले हराए। प्रफुल्लले पुरुष सिंगल्समा पनि कर्णाली प्रदेशका हिमाल लामालाई सहजै हराउँदै 2 जित हात पारेका छन्।
आईसीसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकाले झिनो रनले खेल गुमाएको छ। डीएलएस मेथडमा 32 ओभरमा 249 रनको लक्ष्य पाएको अमेरिका स्कटल्यान्डसँग 2 रनले पराजित भएको हो। अमेरिकाले 32 ओभरमा 8 विकेट गुमाएर 246 रन मात्रै बनायो। सतैजा मुक्कामालाले शतकीय पारी खेले पनि टोलीको हार टार्न सकेनन्। 75 बल खेलेका उनले 5 चौका र 8 छक्काको मद्दतमा 104 रन बनाएका थिए। त्यस्तै स्मित पटेलले 72, शुभम रञ्जनाले 16 तथा मोनाङ पटेलले 12 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ स्कटल्यान्डका ब्रान्डन म्याकमलन र सफियान शरीफले 2-2 विकेट लिए भने ओलिभर डेभिसन र मार्क वाटले 1-1 विकेट लिए। त्यसअघि स्कटल्यान्डले अमेरिकालाई 322 रनको कीर्तिमानी लक्ष्य दिएको थियो। स्कटल्यान्डले बनाएको यो लक्ष्य त्यो मैदानमा बनेको सबैभन्दा बढी रन हो। त्यो मैदानमा युए र नेपालले एकै इनिङ्समा 310 रन बनाएका थिए। 16 मार्च 2023मा युएले नेपाल विरुद्ध 50 ओभरमा 6 विकेट गुमाउँदै 310 रन बनाएको थियो भने 21 अप्रेल 2023मा नेपालले ओमान विरुद्ध 50 ओभरमा 8 विकेट गुमाउँदै 310 रन बनाएको थियो। टस हारेर पहिले ब्याटिङ थालेको स्कटल्यान्डले निर्धारित 47 ओभरमा 6 विकेट गुमाएर 321 रन जोड्यो। 3 खेलाडीले अर्धशतक बनाए। फिनले म्याकरेथले 77, म्याथ्यू क्रसले 58 तथा ब्रेन्डन म्याकमुलनले 55 रनको योगदान दिए। त्यस्तै माइकल इङ्ग्लिसले 32 रन जोड्दा माइकल लिक्स 18 तथा मार्क वाट 25 रनमा अभिजित रहे भने जर्ज मुन्सीले 20 रन बनाए। बलिङतर्फ अमेरिकाका जसदेव सिंह र सौरभ नेत्रवालकरले 2-2 तथा मिलिन्द कुमार र शुभम रञ्जनाले 1-1 विकेट लिए। यसअघिको खेलमा स्कटल्यान्डले नेपाललाई पनि 2 रनले नै हराएको थियो। बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 10.07 अङ्कले घटेर 2730.17 बिन्दुमा बन्द भएको हो। नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। बुधबार 2 अर्ब 80 करोड रुपियाँ कारोबार भएकोमा बिहिबार 3 अर्ब 29 करोड रुपियाँको कारोबार भएको छ। बिहिबार 337वटा धितोपत्रको 79,58,752 किता सेयर किनबेच भएको हो। बेजिङ र वासिङटन बीच होर्मुज जलसन्धि खुला गर्नुपर्ने विषयमा सहमति भएको छ। व्हाइट हाउसका एक अधिकारीले रोइटर्सलाई दिएको जानकारी अनुसार यो महत्त्वपूर्ण जलमार्ग खुला राख्नका लागि दुवै पक्ष सहमत भएका हुन्। यसअघि अमेरिकी अधिकारीहरूले इरानमाथि दबाव बढाउन चीनलाई सार्वजनिक रूपमा आग्रह गरेका थिए। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमा आक्रमण गरेदेखि यो सामरिक जलमार्ग प्राय बन्द अवस्थामा रहेको छ। त्यस्तै गरी व्हाइट हाउसका अधिकारीले अमेरिकी सञ्चार माध्यमलाई बताए अनुसार चिनिया राष्ट्रपति सी जिनपिङले यस जलसन्धिको सैन्यकरण र यसको प्रयोग बापत शुल्क लिने कुनै पनि प्रयासको विरुद्ध चीन रहेको स्पष्ट पारेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच दुई मुलुकबीच व्यापार पहुँच विस्तार गर्ने विषयमा छलफल भएको छ। व्हाइट हाउसका एक अधिकारीले रोइटर्सलाई दिएको जानकारी अनुसार सी र ट्रम्प बीच चीनमा अमेरिकी व्यवसायहरूको बजार पहुँच विस्तार गर्ने र अमेरिकामा चिनिया लगानी बढाउने विषयमा छलफल भएको छ। यसका साथै चीनले अमेरिकी कृषि उत्पादनहरूको खरिदमा वृद्धि गर्ने विषयमा पनि कुराकानी भएको छ। चीन अवतरण गर्नु अघि ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै आफूले सी जिनपिङलाई चीन खुला गर्न आग्रह गर्ने बताएका थिए। उनले आफूसँगै आएका शीर्ष अमेरिकी व्यवसायीहरूको समूहलाई यी प्रतिभाशाली मानिसहरू भन्दै सम्बोधन गरे र उनीहरूले आफ्नो जादु देखाएर चीनलाई अझ उच्च स्तरमा पुर्याउन सक्ने उल्लेख पनि गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच अमेरिकामा भित्रिने लागु औषध बनाउन प्रयोग हुने रसायन फेन्टानिल प्रिकर्सरको प्रवाह रोक्न भइरहेको प्रगतिलाई थप सुदृढ बनाउन सहमत भएका छन्। व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले ट्रम्प र सी बीच यस्तो सहमति भएको बताइएको छ। गत अक्टोबरमा व्यापारिक भन्सार शुल्कमा सहुलियत पाउने बदलामा बेजिङले यस्ता रसायनहरूमाथि नियन्त्रणलाई कडा बनाउन सहमति जनाएको थियो। त्यसयता दुवै पक्षले लागु औषध सम्बन्धी धेरै मुद्दाहरू सुल्झाउन मिलेर काम गरिरहेका छन्। यसैबीच बेजिङले सोमबार चिनिया जनसुरक्षा मन्त्रालय र अमेरिकी न्याय मन्त्रालयले संयुक्त रूपमा एउटा अन्तर्राष्ट्रिय लागु औषध तस्करी सञ्जाललाई ध्वस्त पारेको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणकै बीच बेजिङले 15 महिनापछि अमेरिकी मासु आयातलाई पुनः स्वीकृति दिएको छ। चीनले सयौं अमेरिकी मासु प्रशोधन कम्पनीहरूलाई पुनः निर्यात लाइसेन्स जारी गरेको छ। यो निर्णय ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङको बैठक अघि नै आएको हो। सन् 2020मा चीनले 300 भन्दा बढी अमेरिकी कम्पनीहरूलाई मासु निर्यातको अनुमति दिएको थियो, तर मार्च 2025मा उनीहरूको स्वीकृति नवीकरण भएको थिएन। यसलाई ट्रम्प प्रशासनको सुरुवाती भन्सार महसुलको जवाबको रूपमा हेरिएको थियो। रिपोर्टहरूका अनुसार नयाँ लाइसेन्सहरू सन् 2029सम्मका लागि फरक फरक अवधिका लागि दिएका छन्। यद्यपि यसले ठूलो परिमाणमा खरिद हुने ग्यारेन्टी भने देखिँदैन, किनभने चीनले आयातका लागि कोटा प्रणाली अपनाउने गर्छ। यस वर्ष अमेरिकाका लागि मासु आयात कोटा 1.64 लाख मेट्रिक टन तोकिएको छ, जबकि ब्राजिलका लागि 11 लाख मेट्रिक टन तय भएको छ। व्हाइट हाउसका एक अधिकारीले रोइटर्सलाई बताए अनुसार सी र ट्रम्पबीच चीनमा अमेरिकी व्यवसायहरूको बजार पहुँच विस्तार गर्ने र अमेरिकामा चिनिया लगानी बढाउने साथै अमेरिकी कृषि उत्पादनहरूको खरिद वृद्धि गर्ने विषयमा छलफल भएको छ। चाइना साउथ मर्निङ पोस्टका अनुसार चीनमा अवतरण गर्नु अघि ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै आफूले सीलाई चीन खुला गर्न आग्रह गर्ने बताएका थिए।
इरानलाई आणविक हतियार बनाउन नदिन अमेरिका र चीनबीच सहमति भएको छ। बेजिङमा जारी शिखर वार्ताका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच इरानलाई कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न नदिने विषयमा महत्त्वपूर्ण सहमति भएको हो। रोइटर्सले एक अज्ञात अधिकारीलाई उद्धृत गर्दै जनाएअनुसार दुवै शक्ति राष्ट्र इरानको आणविक महत्वाकांक्षालाई रोक्नुपर्ने पक्षमा एकमत देखिएका हुन्। यसैबीच वार्तामा ताइवानको विषय भने कतै उल्लेख गरिएको पाइएन। व्हाइट हाउसले सार्वजनिक गरेको विवरणमा ताइवानको प्रसङ्ग नसमेटिएको विषयलाई कूटनैतिक विरुद्धमा चर्चाको विषय बनेको छ। चिनिया सञ्चार माध्यमहरूले ताइवानको मुद्दालाई द्वन्द्वको मुख्य कारकका रूपमा प्रस्तुत गरिरहेका बेला अमेरिकी पक्षको मौनतालाई यस वार्तालाई विशेष चासोका साथ हेरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई आगामी 24 सेप्टेम्बरमा अमेरिका भ्रमणका लागि औपचारिक निमन्त्रणा दिएका छन्। बेजिङमा आयोजित एक भव्य राजकीय भोजका क्रममा मन्तव्य राख्दै ट्रम्पले राष्ट्रपति सी र उनकी पत्नी पेङ लुआनलाई व्हाइट हाउस आउन निम्तो दिएका छन्। दुई नेताबीचको शिखर वार्ता र द्विपक्षीय सम्बन्धमा सुधार गर्ने प्रयासका बीच ट्रम्पले यो भ्रमणको प्रस्ताव गरेका हुन्। यो निम्तोले पछिल्लो समय ताइवान, व्यापार र मध्यपूर्वको युद्धका कारण चिसिएको अमेरिका चीन सम्बन्धलाई वार्ता र संवादको माध्यमबाट व्यवस्थापन गर्ने संकेत गरेको छ। चिनिया पक्षले यस निमन्त्रणालाई सकारात्मक रूपमा लिए पनि भ्रमणको औपचारिक स्वीकृतिको घोषणा भने हुन बाँकी छ। यदि यो भ्रमण भएमा राष्ट्रपति सीको 9 वर्षपछिको पहिलो अमेरिकी भ्रमण हुनेछ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बेजिङलाई वासिङटनको प्रमुख राजनैतिक चुनौती र व्यवस्थापन गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण सम्बन्धका रूपमा चित्रण गरेका छन्। बुधबार चीन पुग्नु अघि उनले यस्तो बताएका हुन्। एयरफोर्स वानमा फक्स न्युजसँगको अन्तर्वार्तामा उनले अमेरिकाले चीनलाई सीमित गर्न नखोजेको तर उनीहरूको उदय अमेरिकाको मूल्यमा हुन नसक्ने बताएका छन्। उनले भने, उनीहरूको उदय हाम्रो पतनको कारक बन्नै सक्दैन। जब चीनको योजना अमेरिकी राष्ट्रिय हितसँग बाझिन्छ तब हामीले संयुक्त राज्य अमेरिकाका लागि जे सही हुन्छ त्यही गर्नुपर्छ। यो विषय यस भ्रमणमा त उठ्ने नै छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यो लामो समयसम्म हाम्रो सम्बन्धको एउटा मुख्य पाटो रहनेछ, उनले भनेका छन्। अन्तर्वार्ताका क्रममा रुबियोले ट्रम्प र सी जिनपिङको वार्तामा इरान युद्ध मुख्य केन्द्रबिन्दुमा रहने संकेत गरेका थिए। उनले वासिङटनले बेजिङलाई यो सङ्कट समाधानमा अझ बढी सक्रिय भूमिका खेल्न मनाउने आशा राखेको बताए। उनले यसलाई एसियाका लागि ठूलो खतराका रूपमा चित्रण गर्दै भने, किनकि एसिया ऊर्जाका लागि ती जलसन्धिहरूमा नै निर्भर छ। उनले थपे, यसको समाधान हुनु चीनकै हितका लागि महत्त्वपूर्ण छ। पश्चिम एसियाका विभिन्न भेगमा जारी द्वन्द्वका कारण इन्धनको मूल्य उच्च बिन्दुमा पुगेपछि विश्वभर विद्युतीय तथा हाइब्रिड गाडीको माग तीव्र रूपमा बढ्न थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार कच्चा तेलको मूल्य प्रति ब्यालर 100 अमेरिकी डलर नाघेपछि उपभोक्ताहरू पेट्रोल तथा डिजल गाडीबाट विद्युतीय विकल्पतर्फ सर्न थालेको न्युयोर्क टाइम्सको पछिल्लो रिपोर्टमा उल्लेख छ। रोइटर्सले उद्धृत गरेको बेन्चमार्क मिनरल इन्टेलिजेन्सको तथ्याङ्क अनुसार अप्रिलमा ब्याट्री, विद्युतीय र प्लग इन हाइब्रिड गाडीको विश्वव्यापी माग गत वर्षको तुलनामा 6 प्रतिशतले बढेर 16 लाख युनिट पुगेको छ। द्वन्द्व सुरु भए यता 2 महिनामा अमेरिकामा हाइब्रिड गाडीको बिक्री 37 प्रतिशतले बढेको रोइटर्सले जनाएको छ। चिनिया अटो निर्माता बीवाईडीकी कार्यकारी उपाध्यक्ष स्टेला लीले फाइनेन्सियल टाइम्समा इन्धन मूल्य वृद्धिले उपभोक्ताको व्यवहार परिवर्तन गरिरहेको बताएकी छन्। सञ्चार माध्यमका अनुसार अमेरिकामा पेट्रोलको मूल्य पछिल्ला 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। युरोपमा विद्युतीय गाडीको माग सबैभन्दा तीव्र रूपमा अगाडि बढेको देखिएको छ। रोइटर्सका अनुसार सन् 2026 को पहिलो त्रैमासमा प्रमुख युरोपेली बजारमा पूर्ण विद्युतीय गाडीको बिक्री झण्डै एक तिहाईले बढेको छ। महँगो इन्धनबाट बच्न उपभोक्ताहरू विद्युतीय विकल्प रोज्न थालेका हुन्। चिनिया विद्युतीय सवारी साधन इभी निर्माता कम्पनी बिल्ड your dreams बीवाईडीले इभी चार्जिङ प्रविधिमा छलाङ मारेको छ। इभी चार्जिङ प्रविधिमा बीवाईडीले सुपर ई प्लेटफर्म सार्वजनिक गर्दै चार्जिङ प्रविधिमा छलाङ मारेको हो। इभी चार्जिङका लागि घन्टौं कुर्नुपर्ने झन्झटलाई बीवाईडीले 9 मिनटमा नै फुल चार्ज हुने प्रविधि विकास गरेको हो। बीवाईडीले सार्वजनिक गरेको फ्ल्याक्स चार्जिङ प्रविधिले अन्तर्राष्ट्रिय अटोमोबाइल बजारमा तरङ्ग ल्याइदिएको छ। 9 मिनट 26 सेकेन्डमा 10 देखि 57% चार्ज हुने प्रविधि विकास गरेको हो। सुपर ई प्लेटफर्ममा आधारित नयाँ पुस्ताका गाडीलाई 10 प्रतिशतबाट 70 प्रतिशतसम्म चार्ज गर्न केवल 5 मिनट लाग्ने कम्पनीले जनाएको छ। त्यसका साथै 10 देखि 97% चार्ज भने केवल 9 मिनटदेखि 26 सेकेन्डमा पूरा हुने गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विश्वकपमा छनौट भएका देशका समर्थकलाई राहत दिएको छ। अब विश्वकपको टिकट खरिद गरेका केही विदेशी समर्थकले अमेरिकामा प्रवेश गर्न भिजासँग जोडिएको धरौटी रकम तिर्नुपर्ने छैन। यसअघि अमेरिकाले भिजा अवधि नाघेर बस्ने जोखिम बढी भएका देशका नागरिकका लागि 5,000, 10,000 वा 15,000 अमेरिकी डलरसम्म धरौटी तिर्नुपर्ने नियम लागू गरेको थियो। यो नियम 50 देशका यात्रुमा लागू भए पनि तीमध्ये विश्वकपमा छनौट भएका Algeria, Cape Verde, Ivory Coast, Senegal र ट्युनिसियाका समर्थकलाई भने अब छोड दिएको छ। फिफाबाट टिकट खरिद गरेका यी देशका नागरिकहरूले धरौटी तिर्नु नपर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यसअघि नै विश्वकपमा सहभागी खेलाडी, प्रशिक्षक र केही अफिसियलहरूलाई यो नियमबाट छुट दिएको थियो। अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त आयोजनामा हुने विश्वकप जुन 21बाट सुरु हुँदैछ। अमेरिकी प्रशासनको यो निर्णयले विश्वकप हेर्न आउने समर्थकलाई यात्रा गर्न सहज हुने विश्वास लिएको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चाँडै नै चीनको भ्रमण गर्ने तयारी पूरा भएको छ। बिहिबार क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रोइटर्ससँग कुराकानी गर्दै राष्ट्रपतिको चीन भ्रमणको सम्पूर्ण तयारी पूरा भएको र यो भ्रमण निकै छिटो हुने जानकारी दिएका छन्। युक्रेन युद्ध सुरु भए त बेजिङ र मस्को बीचको सैन्य तथा आर्थिक सम्बन्ध थप विस्तार हुनुलाई पश्चिमा मुलुकहरूले निकै संवेदनशीलताका साथ हेरिरहेका बेला यो भ्रमण हुन लागेको हो। राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी बीच वर्षौंदेखि 40 पटक भन्दा बढी भेटवार्ता भइसकेको छ। उनीहरू बीचको पछिल्लो भेट गत वर्ष सेप्टेम्बरमा चीनको विशाल सैन्य परेडका क्रममा बेजिङमा भएको थियो। रुसले युक्रेनमाथि आक्रमण सुरु गर्नुभन्दा 3 हप्ता अघि सन् 2022 फेब्रुअरीमा दुई नेताले नो लिमिट्सको रणनीति साझेदारीमा हस्ताक्षर गरेका थिए। हालैका समय चीन र रुसले इरान र भेनेजुएलामा अमेरिकी सैन्य कारवाहीको संयुक्त रूपमा विरोध गर्नुका साथै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अमेरिकाले ल्याएका प्रस्तावहरू विरुद्ध सामूहिक भिटो समेत प्रयोग गर्दै आएका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बुधबार पत्रकारसँग कुराकानी गर्दै अमेरिका र रुसबीचको सम्बन्ध वर्तमान अवस्थाप्रति टिप्पणी गरेका छन्। उनले प्रविधि, ऊर्जा र अन्य परियोजनाहरूमा द्विपक्षीय सहयोगका बारेमा धेरै राम्रा शब्दहरू सुनिने गरे तापनि वास्तविकतामा अमेरिका रुस सम्बन्धमा केही पनि नभएको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मही गर्मीमा स्वस्थकर तथा उपयोगी पेय पदार्थ। मही स्वास्थ्यका लागि निकै फाइदाजनक पेय पदार्थ हो। विशेष गरी गर्मी मौसममा यसबाट हुने पोषक तत्त्वले पाचन प्रणाली र समग्र शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। महीले शरीरमा रगतको कमी, पानीको कमी तथा कमजोरी हुनबाट जोगाउँछ। भोक नलाग्ने समस्या भएका व्यक्तिले मही सेवन गरेमा फाइदा हुन्छ। पोषणविद डाक्टर अरुणा उप्रेतीका अनुसार गर्मीमा शरीरमा पानीको कमी हुने र पाचन प्रणाली कमजोर हुने सम्भावना बढ्छ। यस्तो अवस्थामा मही अत्यन्तै उपयोगी हुन्छ, किनभने यसले शरीरलाई चिसो राख्नुका साथै पाचन प्रक्रियालाई सहज बनाउँछ। गर्मीमा मही सेवन गर्नुका मुख्य फाइदाहरू: शरीरलाई चिसो राख्छ, डिहाइड्रेसनबाट जोगाउँछ, पाचन प्रणालीमा सुधार गर्छ, ऊर्जा प्रदान गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, तौल नियन्त्रण गर्छ। त्यसो त मही कसरी सेवन गर्ने त? दैनिक खाना खाएपछि एक ग्लास मही सेवन गर्नु राम्रो मानिन्छ। स्वादका लागि भुटेको जिराको धुलो, बिरेनुन वा पुदिना मिसाउन पनि सकिन्छ। अत्याधिक चिसो बनाएर खानुभन्दा सामान्य तापक्रममा सेवन गर्नु स्वास्थ्यका लागि बढी उपयुक्त हुन्छ। गर्मी मौसममा मही एक सरल, सस्तो र प्रभावकारी स्वास्थ्यवर्धक पेय पदार्थ हो। यसको नियमित सेवनले शरीरलाई ताजा, हाइड्रेट र स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।